नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा स्थानीय तहहरूले गरेका विकास निर्माणका विषयवस्तुहरू प्राथमिकताका साथ उठाउँदै आइरहेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर समन्वय कस्तो छ, स्थानीय सरकारले जनतालाई कस्तो खालको सेवा सुविधा दिइराखेका छन्, जनअपेक्षा पूरा गर्न कस्ता कामहरू गरिराखेका छन्, यिनै विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गत जुम्लाको सिन्जा गाउँपालिकाका प्रमुख पूर्ण प्रसाद धिताल। धिताल सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब यहाँहरू निर्वाचित भएर आउनुभएको 3 वर्ष पुरा हुँदैछ होइन? यो 3 वर्षको अवधिमा आम जनताको भनौँ, सिन्जा गाउँपालिकाको जनताको दैनिकीमा परिवर्तन हुने गरी यहाँले के के काम गर्नुभयो?
सबभन्दा पहिला त मलाई यहाँ बोलाएर आफ्नो धारणा या आफ्नो अनुभव राख्ने मौका दिनुभएकोमा एबी न्युज टेलिभिजनलाई धन्यवाद दिन्छु। 3 वर्ष भयो, हामीले त भर्खर भर्खर नै हो जस्तो लाग्छ, 3 वर्ष बितिहालेछ।
हजुर,
जनताको सेवामा हामी रात दिन निरन्तर रूपमा हामी खटिरहेका छौँ। अब के कति दिन सकियो सकिएन त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब हामीले आत्मगत रूपमा चाहिँ बोल्ने जस्तो हुनसक्छ, तर पनि तपाईँले सोध्नुमा मैले भन्नुपर्छ, मेरो त्यो कर्तव्य हो। हामीले 3 वर्षमा मुख्य गरी पूर्वाधारको विकासका लागि पूर्वाधार निर्माणमा बढी समय खर्च गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामीले सेवालाई प्रभावकारी रूपमा सेवा प्रदान गर्ने कुरामा समय खर्च गऱ्यौँ। त्यसपछि सुशासनको क्षेत्रमा पनि हामीले अलिकति समय दियौँ। विशेष गरी जनताले आफ्नै घर आँगनमा के कति सुविधा पाउन सक्छन् त्यसको लागि पनि हामीले लबिङ गऱ्यौँ, त्यसमा पनि हामी केही सफल भएका छौँ जस्तो लाग्छ।
अब सिन्जा आफैमा खस भाषाको चाहिँ उद्गम थलो हो होइन?
हजुर,
पहिल्यै 2200 2400 राज्यमा चाहिँ 22औं शक्तिशाली राज्यभित्र चाहिँ सिन्जा उपत्यका पर्थ्यो। जति अब सिन्जाको प्रचार प्रसार हुनुपर्थ्यो, जसरी चाहिँ सरकारले संरक्षण गर्नुपर्थ्यो, त्यति हुन नसकेका भन्ने कुराहरू आइराखेका छन्। यहाँहरू स्थानीय सरकारको नेतृत्व तहमा हुनुहुन्छ, यहाँले चाहिँ त्यसलाई जोगाउन संरक्षण गर्न के के गरिराख्नु भएको छ?
म हजुरलाई थोरै करेक्सन गरौँ, 22औं राज्य होइन, सिजा साम्राज्यभित्र 22वटा राज्य पर्छ, त्यसरी भयो भने अलिक ठिक होला।
22वटा राज्य।
दोस्रो कुरो, सिजा क्षेत्र अब त्यतिखेरको 22औं राज्यको राजधानी सिजा हो। त्यो सिजा गाउँपालिकाको अध्यक्ष या प्रमुख हुनुको नाताले म गर्व गर्छु।
हजुर
अब त्यहाँ चाहिँ त्यहाँका जनताले चाहिँ पाउनुपर्ने सेवा सुविधाहरू को हिसाबमा हेर्दाखेरि जब त्यहाँ खस राज्यको राजधानी खस राजाहरूको पतन भयो है, पतन भइसकेपछि त्यहाँको राजधानी सरेको अवस्था छ।
हजुर।
सरेर विभिन्न ठाउँमा गयो, पछि जुम्ला राज्य भयो। जुम्ला राज्यले आफ्नो राज्य टिकाउन नसकेर पछि बहादुर शाहको सैनिकहरूले त्यहाँ आक्रमण गरेर त्यो चाहिँ छ, त्यसको लामो इतिहास चाहिँ छ। तर सिजा राज्य वैभव थियो, विस्तृत थियो, विशाल थियो र मानव जातिलाई सिजा राज्यले धेरै महत्त्वपूर्ण चाहिँ कुराहरू योगदान दिएको थियो। त्यस राज्यको जनता, त्यहाँको चाहिँ एउटा अनुभव, साम्राज्य सञ्चालन गरेको अनुभव हामीसँग त्यो सुनेको आज त्यो छ। तर हामीले अहिले त्यो कुरा खालि मेरा बाबुले घिउ खान्थे हात सुमेर बस भन्ने जस्तै पनि हुने भयो। अहिले हामीले अहिलेको अवस्थामा हेर्ने हो, अहिलेको हाम्रो जनता अज्ञानता, अभाव, अशिक्षा, गरिबीबाट पीडित छन्। ती जनतालाई एउटा पालिकाले दिन सक्ने सेवा के हुन सक्छन् त्यसमा घोचिएर हामीले कामहरू गऱ्यौँ। मलाई लाग्छ ती काम हामी 3 वर्षमा केही कामहरू हामीले गऱ्यौँ जस्तो लाग्छ।
अब कर्णाली प्रदेशको जुम्ला जिल्लालाई जुम्लालाई चाहिँ सुगम मानिन्छ, कर्णाली प्रदेशभरिको जिल्लाहरूमध्येमा सुगम मानिन्छ, माथिल्लो बेगको जिल्लामध्ये सुगम जिल्ला मानिन्छ। त्यसमाथि सिन्जा आफैमा चाहिँ एउटा पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको उपत्यका हो होइन? यहाँहरूले गाउँपालिकाको भवन नै सिन्जा भनेर आफ्नै पालिकाको नाम अङ्कित बनाउनु भएको छ। यसरी पर्यटकीय प्रचुर सम्भावना हुँदाहुँदै पनि किन ओझेलमा पर्यो जस्तो लाग्छ यहाँ?
ओझेल्न पर्ने कुरा के भयो भने, पहिलो कुरा हामी यो राष्ट्रिय रूपमै समग्र कर्णाली पछि परेको अवस्था हो, हामी मात्रै छुट्टै होइन पछि परेको।
हजुर,
अब जाँदाखेरि बाटो तल कालीकोटतिरबाट दैलेखबाट जान्छ, त्यहाँ बाटो राम्रो छैन। अब त्यो सिजा उहीँ मात्रै, सिजा मात्रै सुगम भएर के गर्ने, जुम्ला सुगम भएर के गर्ने, आवत जावत त तल कालीकोट र दैलेखबाट छ नि सुर्खेतबाट, त्यहाँ विकट हुनासाथ त्यहाँ अब बाटो चाहिँ नराम्रो हुनासाथ माथि त्यो प्रभाव परिहाल्छ एउटा कुरा। उत्तरतिर हाम्रो निकासै छैन, हामी त बिचैमा राम्रो भए पनि बिचमा चाहिँ एउटा आन्द्रै कुनामा बसेको अवस्था भयो यातायातका हिसाबबाट।
अब सञ्चारमा अहिले बिस्तारै बिस्तारै विकास भइरहेको अवस्था छ। बिजुली बत्तीको अवस्था राम्रो छैन। राज्यले टेन्डर पहिले गरे, अहिले ठेकेदारले काम गर्न नसकेर एकदमै त्यो ढिलो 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 भइरहेछ। कति घचघच्याउनु, कति भन्नु, यो देशमा सरकार आउनु त पनि ठेकेदारहरू बलिया छन्, त्यो हाम्रो अनुभवले बताउँछ।
हजुर
त्यसमा उहाँहरूलाई हामीले कति अनुरोध गरे पनि त्यो चाहिँ हुँदैन। अब माथि अहिले यो माओवादीको सरकार हुँदाखेरि यो सूचना मन्त्री अहिले कडै खालको हुनुहुन्थ्यो, उहाँले चाहिँ पटक पटक प्रेसर गर्नुहुन्थ्यो। अहिले आएर यी सूचना सञ्चार मन्त्रीहरूबाट प्रेसर जाँदैन कि हाम्रो पहुँच पुग्दैन, त्यो के हो, काममा ढिलो भइरहेछ। त्यस पछाडि गएर अब शिक्षामा तपाईँले हेरिहाल्नुभयो, विद्यालय सारा शिक्षकहरू सबै राजधानीमा छन्, विद्यालय खालीका खाली छन्, जनताका छोराछोरी गुच्चा खेलेर बसिरहेको अवस्था छ। यो अवस्था छ, लथालिङ्गै छ। हामी आएर शिक्षामा के सुधार गरौँ भनेको शिक्षामा सुधार गर्न ए ऐन नबन्नाले शिक्षामा सुधार नभएको हो।
हजुर।
अब ऐन पनि चाहिँ शिक्षक अनुकूल होइन, ऐन विद्यार्थी अनुकूल बन्नुपर्ने हो। त्यस्तो ऐन बनाउनलाई कतिको सरकारले ध्यान दिएको छ। यी विषयमा चाहिँ हाम्रा केही अभावहरू छन्, अप्ठ्याराहरू छन्।
शिक्षकहरूले अहिले जुन खालको माग राखेर 28 दिनदेखि आन्दोलन गरिराख्नु भएको छ, स्थानीय तहको मातहतमा बस्दैनौँ भन्ने उहाँहरूको मागमध्ये एउटा माग त्यो पनि छ।
हजुर,
पालिकाले के गर्नु भएको छ? तपाईँहरूले शिक्षकहरू चाहिँ तपाईँहरूको निगरानीमा चाहिँ बस्न चाहनुहुन्न?
त्यो त हाम्रो गुरुवर्गलाई संविधानको मर्म र भावना राम्रोसित थाहा छ र थाहा हुनुपर्छ भन्ने म तपाईँ आग्रह गर्न चाहन्छु।
हजुर
यो संविधान यस्तै श्रमजीवी मान्छेहरूले नेपाली जनता लडेर लिएर आएको अधिकार र बढीभन्दा बढी जनतामा जानुपर्छ भन्ने भावनाका साथ आएको हुनाले यो संविधानले त्यो गाउँपालिकाको मातहतमा मात्र भने होइन कि जनताको पहुँचमा भने यसरी बुझ्नु पर्यो।
हो,
जनताको पहुँचमा दुईवटा कुरा छ, एकातिर शिक्षकहरूको सम्मान पनि जनताले गर्नैपर्छ, शिक्षकहरूको सेवा सुविधा पनि प्रदान हुनैपर्छ, तर शिक्षकले जनताका छोराछोरीप्रतिको आफ्नो जुन दायित्व त्यो पुरा गर्नुपर्छ। यदि दायित्व पुरा उहाँले गर्नुहुन्छ भने उहाँलाई त्यहाँ तलबाट कुनै हस्तक्षेप हुने, अनावश्यक उहाँलाई टर्चर हुने, दुःख हुने हुँदैन जस्तो लाग्छ। तर त्यो खालि के हो भने अहिले त्यो ट्रेड युनियनवाद, म तपाईँलाई भन्छु, यो शिक्षकमा आएको ट्रेड युनियनवादको कारण यो कुरा आएको छ। वास्तविक शिक्षकहरूको यो माग होइन जस्तो लाग्छ। शिक्षक नेता हुने, अब उनीहरूले सेवा सुविधा लिने, पढाउनु नपर्नेहरूको लागि यो त्यस्तो भएको होला। जो आम श्रमजीवी शिक्षकहरू हुनुहुन्छ उहाँहरूले त जनताको छोराछोरीले पढाएको, हामी नै गाउँपालिकामा छौँ, हामी पनि हिजो शिक्षक थियौँ। जसले राम्रो गर्ने शिक्षकलाई त हामीले पुरस्कार पनि दिएका छौँ, सम्मान गर्छौँ, उहाँहरूलाई चाहिँ एकदम राम्रो आदर कदर गर्छौँ। त्यो माग राम्रो भएन, त्यो सरहरूले करेक्सन गर्नै पर्छ। संविधान त मान्नको लागि सबभन्दा बढी प्रेरित, लोकतन्त्र ल्याउने सबभन्दा बढी योगदान त सरहरू शिक्षकहरूकै छ नि, त्यो छ। त्यो कुरामा हामी सहमत छैनौँ। हामी सहमत केमा छौँ भने उहाँहरूको अरू 16वटा भन्दा अरू 15वटा मागमा हामी पूर्ण रूपमा उहाँहरू समर्थन गर्छौँ, सपोर्ट गर्छौँ। पुरा शिक्षक सरले उसले सरकारले छिटो पुरा गरोस् र सरहरूलाई विद्यालयमा फर्काओस्, यो सरकारसँग हाम्रो अनुरोध छ यो।
12,556 जना जम्मा जनसङ्ख्या रहेछ 78 सालको जनगणना अनुसार
हजुर, अहिले 14,000 जनसङ्ख्या पुगेको छ।
तपाईँको पालिकाभित्रमा होइन, जनगणनाको तथ्याङ्क लिँदाखेरि 12,000 भन्दा बढी जनसङ्ख्या एउटा पालिकाको नेतृत्व तहमा बस्दै गर्दाखेरि उहाँहरूको मागहरू चाहिँ के के हुँदो रहेछन्, उहाँहरूलाई पुर्याउनु पर्ने सेवा सुविधाहरू चाहिँ के के हुँदो रहेछ?
हजुर, अनुसार सबभन्दा पहिले जनताले के चाहन्छन् भने अब प्रशासनिक सेवा सुविधा नजिक होस् भन्ने चाहँदा रहेछन्। पहिलो सुविधा त्यही जनताको त्यही चाहनाले हेरेर हामीले के गर्यौँ, पालिकाले दिने कुरामा छिटो सजिलो र सरल तरिका दिने व्यवस्था मिलायौँ र जनतालाई दुःख पाएका कुराहरू हामीले मालपोत कार्यालय, नापी कार्यालय, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय वाणिज्य ब्याङ्क जो चाहिँ पालिकाको भित्र नपर अलिकति माथिल्लो स्तरका हुन्, ती सुविधा जनता बिचमा ल्याउन हामीले मेहनत गऱ्यौँ।
सुविधा घरमै आइदियोस्
3 वर्षमा त्यो सुविधा उपलब्ध गरायौँ। अहिले हामी कहाँ मालपोत नापी कार्यालय स्थापना गरेका छौँ। राष्ट्रिय परिचय पत्र हाम्रै पालिकामा भएको इलाका प्रशासन कार्यालयमा जान्छ, हाम्रै पालिका भवनभित्र राष्ट्रिय वाणिज्य ब्याङ्क पनि ल्याएर जनतालाई यी सेवा सरल ढङ्गले उपलब्ध गराएका छौँ। यो चाहँदा रहेछ, यो एउटा कुरा भयो। र यतिले सबै कुरा पुरा हुँदैन। जनताले अरू चाहने कुरा के हो भने कमसेकम उनीहरूको आफ्नो उत्पादन चाहिँ बजारमा सजिलै जाओस् भन्ने चाहँदा रहेछन्। त्यो पनि हामीले काम गऱ्यौँ। जनताको उत्पादन बजारमा जाओस् भन्नको लागि हामीले नेपाल खाद्य संस्थानसँग सम्झौता गरेर हाम्रो सामान उसले किनिदिने, उहाँको चाहिँ सस्तोमा हामीले लिने सम्झौता पनि गऱ्यौँ। तर हामी एउटा यस्तो भाग्यमानी ठाउँका मान्छे हौँ, हाम्रो उत्पादन खाद्य संस्थानले किन्नै परेन, सम्झौता त हामीले गऱ्यौँ, तर त्यो खाद्य संस्थानले तिर्ने मूल्यभन्दा अरू व्यापारीले बढी पैसा तिरेर किन्न थाले। किनभने सिजा गाउँपालिका अथवा जुम्ला जिल्लामा कस्तो छ भने हाम्रा वस्तुहरू प्रतिस्पर्धी वस्तु होइनन्, विशिष्टकृत वस्तु छन्।
हो, मार्सी चामल फल्छ।
हाम्रो वस्तु मार्सी चामल छ, सिमी छ, स्याउ छ, ओखर छ, यो मकै छ, खुर्सानी छ। त्यहाँको जुन वस्तु छ त्यो अरू कुनै दुनियाँका कसैसँग तुलना हुनै नसक्ने वस्तु छन्। ती खोजी खोजी ल्याउँछ, बरु उत्पादन हाम्रो कम भयो।
त्यो उत्पादन कसरी बढाउने भनेर हामी सोचिरहेछौँ। सिँचाइ चाहिन्छ, पैसा आउँदैन, कुलो जस्तो बिग्रेका बिग्रै छन्। तटबन्धनको लागि हामी पैसा माग्छौँ, त्यो तटबन्धनलाई पैसा राज्यबाट जाँदैन, खोलाले बगाएको बगाइ छ। अब मल चाहिँ हामीले अर्ग्यानिक भनेर घोषणा गरेका छौँ हाम्रो जिल्लालाई। अब रासायनिक मल चाहिँ लिने कुरो भएन, अर्ग्यानिक मलको लागि नयाँ खालको टेक्नोलोजी हामीसँग छैन, त्यो खोजिरहेका छौँ, त्यो अभाव छ। त्यसो भएको भए उत्पादन बढ्ने थियो, उत्पादन बढेको भए राज्यलाई मागअनुसार पुर्याउन सकिने थियो, अनि हामी कहाँ रोजगारी सिर्जना हुने थियो र मान्छे त्यहाँ बस्ने थिए। उत्पादन कम हुने भएको हुनाले रोजगारी सिर्जना हुन सकेन, त्यस कारण मान्छेको यो बसाइसराई अलिकति बढ्दैछ यो।
अब यहाँले रोजगारीको सन्दर्भ निकाल्नुभयो, कर्णालीका जनता विशेष गरी चाहिँ खाडी मुलुकभन्दा पनि भारतमा रोजगारीका लागि जाने एउटा बाक्लो तब्का त्यहाँ छ, धेरै जानुहुन्छ होइन आफ्नो परिवार पाल्नका लागि, गुजारा गर्नका लागि। उहाँहरूलाई किन त्यहीँ पालिकाभित्र भनौँ, जिल्लामा भनौँ, देशमै रोक्न चाहिँ किन सकेन? कर्णालीमा प्रचुर सम्भावना छ नि, यहाँ त विशिष्टकृत उत्पादन हुन्छ नि त, त्यहाँ त मार्सी चामलदेखि लिएर स्याउदेखि लिएर कालो सिमी लगायतका वस्तुहरू उत्पादन हुन्छ, किन उहाँहरूलाई चाहिँ कृषिमा जोड्न सकिएन, आत्मनिर्भर बनाउन सकिएन?
अब आत्मनिर्भर बनाउन नसक्नुको मुख्य कारण के हो भने, एक त हामी आफ्नो खुट्टामा टेक्ने गरिकन हामीले चौतर्फी विकास गर्न सकिरहेको छैनौँ, त्यो हाम्रो कमजोरी हो। अर्को मानसिक रूपमा पनि के भयो भने अहिले मानिसहरू हेर्नु मेहनत गर्न नचाहने, एक अर्को आफ्नो घरकोमा चाहिँ आएर सामान्य काम गर्न गाह्रो गाह्रो मान्ने, बाहिर गएर त्यही गाह्रो काम पनि गर्ने। अब यो के भन्ने, यो जुम्लाको सिजाको मात्रै होइन, नेपालभरिको यस्तो चाहिँ छ।
हो, त्यो परिप्रेक्ष्य
यसको प्रभाव पनि त्यहाँ पर्यो, छुट्टै हुँदैन। तर मुख्य नसक्नुको कारण के भने यदि हामीले भने जति मात्रै बजेटको व्यवस्था हुन्थ्यो भने हामीलाई लाग्छ रोजगारी सिर्जना गर्न हामीले गाह्रो थिएन, हामी सक्छौँ। हामी कहाँ भएको चाहिँ पूर्वाधार पनि राज्यले राम्रोसँग नबनाइदिने, हामी गाउँपालिकासँग जम्मा 8-10 करोड रुपियाँ हुन्छ, त्यो पैसा कहाँ बाँडिसक्ने? फेरि गाउँपालिका त कस्तो भयो भने किराना पसल जस्तो भयो। किराना पसलमा सबै चिज हुन्छ, दिनैपर्छ। फेरि उसले सियो दिनुपर्छ, धागो दिनुपर्छ, साबुन दिनुपर्छ, चुरोट बिडी के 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 सबै, कोही त सुन पनि खोज्न आउलान्। गाउँपालिकाको त्यो किराना पसल भने त्यससित सबै खोइ जति स्रोत नभए हुनाले विकास गर्न सकेनौँ। त्यसको लागि बजेट माग गर्नुपर्छ। हामीले माग्ने बजेट के भयो भने नियमअनुसार माग्ने समपूर्व र विशेष त त्यो आएकै छ, दोष दिने कुरा होइन, संविधानको त्यो एउटा योगदान हो जनताको त्यो। तर जुन सरकारमा बस्ने मानिसहरू छन् उहाँहरूले समानुपाती र समुचित रूपमा चाहिँ बजेट प्रदान गर्नुपर्ने हो, त्यो हुँदैन, या सरकार होस् या नहोस्, तर त्यो हामीले पाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले कर्णालीप्रति या जुम्लातिर हेर्ने दृष्टिकोण क्लियर भएन। यहाँ बन्ने भ्यू टावर के चाहिएका के थिए, यहाँ बन्ने अनावश्यक दुरुपयोग किन गरिराख्नु, हामीलाई दिएको भए मजाले दुई तिनवटा कुरा भन्छु म तपाईँलाई। सिजाको हिमा नदी छ, त्यसलाई नियन्त्रण गर्न हामीले 80-90 करोडको चाहिँ ऊ बनाएको छ, त्यो डिपिआर बनाएको छ, एक पैसा पनि जाँदैन। अब खोलाले त बगाउने भयो त, त्यो संरक्षण त हुँदैन त। अनि जसको खेत खोलाले बगायो त्यो त्यहाँ किन बस्छ, त्यो मान्छे भाग्छ। हेर्नुहोस् है, सिँचाइ कुला हामीसँग 32वटा सिँचाइ कुलो 79 सालको भदौ असोज 18देखि 23सम्म परेको अविरल बार्षले 32वटा कुला बगायो। आजसम्म ती कुला पुनर्स्थापना गर्ने बजेट आएन। एउटा गएको बजेट 7 लाखको गएको थियो, एउटा 11 लाखको गएको थियो। ती बजेट पनि हामीले जालको खोज्न जानुपर्ने, खोज्न जाँदा जाँदा त्यो बजेट हरायो, त्यो बजेट अहिले छैन। अत्यन्तै पेलिएको के अरूले अरबका करोडका कुरा गरेर सुन्दा अचम्म लाग्छ, हामीले लाखमै सीमित छ, लाखै पनि प्राप्त गर्ने अवस्था छैन। यस कारण हामीले बजेट अभावमा त्यो गर्न सकेनौँ। दोस्रो कुरा हामीमा एउटा प्लान के भयो भने, जस्तो म पढलेख गरिरहेको छु, म अहिले राम्रो ठाउँमा छु, जागिर गरिरहेको छु, कमाउँछु भने म त्यहाँ बस्दैन। यो कसरी रोक्ने, यही भएर हामीले शिक्षा राम्रो बनाऊँ, स्वास्थ्य राम्रो बनाऊँ भनेका छौँ। हामीले स्वास्थ्यमा पनि केही राम्रा कामहरू गऱ्यौँ। अहिले हाम्रो जनतालाई धेरै शिविरहरू सञ्चालन गरेर उहाँहरूको चाहिँ लाखौँ लाख जाने खर्च त्यहीँ अपरेसन गरेर त्यहीँ बचाउने कोसिस गरिरहेछौँ। अनि हामीले चाहिँ त्यहाँको हस्पिटललाई गुणस्तर बनाउने, ल्याब स्थापना गर्ने, आफ्नै पालिकाका हाम्रै त्यो सामान्यकरणको रकमबाट पालिकामा चाहिँ कर्मचारीहरू राख्ने यस्तो काम त गऱ्यौँ। तर पनि जनतालाई अझै विश्वास लाग्दो गरिकन अलिक भरपर्दो तरिकाले नभएको हो कि भन्ने छ। मूल्याङ्कनमा फेरि हाम्रो पालिका स्वास्थ्य क्षेत्रमा दुई दुईचोटि जिल्लामा मूल्याङ्कनमा राम्रो उत्कृष्ट भएको छ।
उत्कृष्ट पालिका भयो।
त्यो हाम्रो मनोगत हामीले आत्मसन्तुष्टिको लागि होला, त्यो रियल्ली जनता त अझै पनि विश्वास गर्न सकिरहेको छैनन् कि भन्ने छ। अब तपाईँले मैले सुनाउनु पर्दा स्वास्थ्यमा हामीले राम्रो गरेका छौँ। अहिले हामीले नाङ्गी खुट्टे डाक्टर, हाम्रो स्वास्थ्यकर्मी जनता घरमा घर घरमा गएर उहीँ चेक गराउने, त्यहाँबाट चेक गर्ने गराउने, अनि औषधि चाहिँ सिजा गाउँपालिका के गरेको छ, हामीले औषधि उपचारमा फ्री, औषधि अभाव नभएको पालिकाहरूमा सिजालाई लिएका छौँ। किन जति बजेट आउँछ टेन्डर गरिदिन्छौँ, त्यो टेन्डर गरेको पैसाले त्यो कम पैसा लाग्दो रहेछ, औषधि बढी आउँदो रहेछ, अभाव हुँदैन, दिँदैन। पारदर्शितामा हामीले यस्तो काम गरेका छौँ, सेवा सुविधामा गरेका छौँ, जनशक्तिलाई पनि मजाले परिचालन गरेका छौँ, र पनि अझै सकिरहेको छैन। किन कारण खोज्दाखेरि हामीले मनज्ञ रोजगारी सिर्जना गर्न सकेनौँ, आम्दानीमा बढोत्तरी हुन सकेन। त्यो बढोत्तरी गर्नको लागि के छ त भन्दाखेरि त्यो अध्ययन छलफल भइरहेछ। मलाई लाग्छ यो बजेटदेखि अर्को बजेटसम्म हामी यसलाई केही हदसम्म हामी सफलता प्राप्त गर्न सक्छौँ।
सिन्जामा बहुप्राविधिक विद्यालय स्थापना गर्ने भनेर योजना बनाउनु भयो, डिपिआर पनि बनाउनु भयो, त्यो योजना कहाँ पुग्यो?
हो हजुर, हामी आएकै दिनदेखि, राम्रो सोध्नुमा, हामी आएकै दिनदेखि यो सिजामा बहुप्राविधिक शिक्षा हुनुपर्छ। यो भनेको व्यवसाय शिक्षा, व्यवसाय शिक्षा भने श्रमसँग जोडिएको शिक्षा। अहिले हामीले पढिरहेको शिक्षा दक्ष जनशक्ति उत्पादन गर्ने, श्रमसँग जोडिएको र जसको परिणाम त्यो सर्टिफिकेट ल्याइसकेपछि जागिरलाई कहीँ भौतारिनु नपर्ने, सिधै जागिर काम पाइने के, अब जागिर पाइने भन्नुभन्दा काम पाइने, त्यस्तो शिक्षा खोजेको।
दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा।
म पनि शिक्षक हुँ, जीवनभर कस्तो शिक्षा गर्दा ठिक होला भन्ने मेरो आफ्नो अनुभवले मैले यतातिर सोचिरहेको। राज्यमा हामीले सिटिबिटी भन्ने निवेदन पनि दियौँ, त्यहाँबाट चाहिँ स्वीकृत भयो, 9-10 महिना लाग्यो। अनि जग्गा खोज्नु भन्यो, जनताले हाम्रो यही अनुहार हेरेर जनताले फ्री जग्गा दिए, करोडौँको जग्गा 50 रुपियाँ बराबरको जग्गा जनताले दिए, समतल भूमि एकदम फर्टाइल ल्यान्डमा दिए। त्यो ल्याइसकेपछि अब डिपिआर पनि बनाइदियो सिटिबिटीले, तर 76 करोडको लागतमा बस्ने डिपिआरमा अहिले 6 रुपियाँ पनि कहीँबाट पनि आएन। यही कुरा प्रदेश सरकारलाई पनि सङ्घलाई भन्दैछु, यहाँ आएको पनि त्यही कारणले भन्दैछु भन्दैछु भन्दैछु, को सुनिदिने हुन् कि? गत वर्ष पनि बेसरी पनि सुनेनन्, अहिले पनि म भन्दैछु सुन्छन् कि सुन्दैनन्, त्यो त पछि हेर्न बाँकी छ।
हजुर,
अहिले आफ्नो कुरा राखिरहेका छौँ। यदि त्यसो भयो भने हामी के गर्छौँ, हाम्रो रारा हाम्रो सिरानमा छ, खस हाम्रो पेटमा हृदयमा छ। खस सभ्यता हेर्न, संस्कृति हेर्न, रारा ताल हेर्नलाई देश दुनियाँका मान्छेहरू जानेछन्। तिनीहरूलाई विदेशीहरूलाई पनि स्वदेशीहरूलाई पनि राम्रो गाइड गर्ने मान्छे चाहिन्छ, राम्रो भाषा बोल्ने मान्छे चाहिन्छ। त्यो हाम्रो त्यहीँबाट टुरिज्म पढाउने भनेको छ हामीले, टुरिज्म पढाएर यस्ता जनशक्ति उत्पादन गर्ने भनेका छौँ। त्यो जनशक्तिको लागि त पठन पाठन हुनु पर्यो, भवन नभए पठन पाठन कसरी हुने, भवनको लागि पैसा चाहिने। यही यो चक्र के के गोल चक्रमा हामी घुमिरहेको अवस्था छौँ।
यो सङ्घ र प्रदेशले सहयोग गरेन तपाईँहरूले चाहिँ बहुप्राविधिक शिक्षालय खोल्छौँ भन्दाखेरि
उहाँहरूले अहिलेसम्म सहयोग गर्नु भएको छैन।
के भन्नुहुन्छ? तपाईँहरूकै पार्टीका नेताहरू पनि विगतमा सरकारमा हुनुहुन्थ्यो, सङ्घ र प्रदेशमा हुनुहुन्थ्यो, नेतृत्व तहमा बसिराख्नु भएको थियो, उहाँहरूले चाहिँ किन यो सुन्नु भएन?
गत वर्ष आशा खुब आशा लागिरहेको थियो, किनभने आफ्नै पार्टीको सरकार पनि छ, आफ्नै नेताहरू पनि छन्, फरक पर्दैन भन्ने लागेको थियो। फरक पऱ्यो त गत, अब के भन्ने त्यो, अब मैले त सत्य बोल्नुपर्ने हुन्छ। गत वर्ष फरक पर्यो, पछि नेताहरू भन्दा ओहो है भन्ने खालको कुरा भएको थियो। त्यसपछि यसपालिका लागि अब त्यो है भन्ने नपरोस् भनेर यसपालि अहिले आएर सबै मन्त्रालयमा भेटेर डकुमेन्टसहित दर्ता गरेर त्यहाँ गरेका छौँ। प्रदेशमा पनि प्रदेशका मन्त्रीहरूलाई पनि भनेका छौँ। मलाई लाग्छ अब हामीले यो विकासमा राजनीति पार्टी सार्टी गर्नुहुन्न भन्ने लाग्छ के। सबै पार्टीका मान्छे जनताको लागि त हुन्, हाम्रै लागि त हुन्। हामी गाउँपालिका अध्यक्ष छौँ, हाम्रो पार्टी हेर्छौँ र हामी त बिर्सिसक्यौँ पार्टी, टोटल जनता हाम्रो सबै हुन् भनेर लिएका छौँ। यो पनि त्यस्तै होस् भन्ने मैले चाहेको। हामीले त्यसरी हामीले पेस गरेका छौँ, सबै ठाउँमा कागजपत्र पेस गरेका छौँ, माग गरेका छौँ। अब भोलि बजेट परेछ भने हाम्रो भावना जस्तै हाम्रो सङ्घ प्रदेश रहेछन् भन्ने बुझ्नु पऱ्यो। परेन छ भने अब यिनले पनि पक्षपात गरे भन्नु पऱ्यो। अब पार्टी पक्ष एउटा, पक्षपात अर्को छ। फेरि कर्णाली पनि हेप्ने एउटा कुरा छ, कर्णाली पनि हेप्दाखेरि कोही पार्टी सार्टी पनि बाँकी छैनन्, ती सबै पार्टी त्यस्तै हेप्छन् त्यहाँकालाई आएपछि। हो, त्यो नहेपुन् भन्ने हो। लोकतन्त्रका चाहिँ एउटा हिमायतीहरूले अब यसो हेप्नु हुँदैन, पक्षपात गर्नु हुँदैन भन्ने छ। अब सरकारले के गर्छन् हामी त्यो हेर्न बाँकी नै छ।
सङ्घ र प्रदेशसँगको स्थानीय सरकारको स्थानीय तहको समन्वय चाहिँ कस्तो छ? यहाँले के पाउनु भएको छ यो 3 वर्ष कार्यकालमा?
मैले त म एकदम आशावादी छु। मैले यो बजेट नदिएको मैले ऊ पोखेँ तपाईँलाई, यो आवेग रिस पोखेँ यो नदिएको, तर अरू कुरामा समन्वय राम्रो छ। जस्तो हामीले मालपोत माग्यौँ, नापी माग्यौँ, राष्ट्रिय परिचयपत्र माग्यौँ, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा प्राप्त गऱ्यौँ त, सम्बन्ध राम्रो छ। अनि प्रदेशमा पनि हामीले यस्ता विभिन्न विषय छलफल, अहिलेकै घनश्याम भण्डारी भन्ने अहिले चाहिँ प्रदेशको सामाजिक विकास मन्त्री हुन्छ, यो कुरा उहाँसँग पनि भएको छ। सायद यो कुरा उहाँले सुन्नुहुन्छ, राम्रो गर्नुहुन्छ, किन हामीले सम्बन्ध राम्रो छ कि हामी कुनै पार्टी पक्ष भनेर त्यो मनस्थितिमा छैनौँ। हामी त एकदम फराकिलो मनस्थितिका साथ हामी गएका हुनाले अब देशमा जिम्मेवारी आउन्जेलसम्म एउटा पार्टीबाट टिकट लिने हो, एउटा पार्टीको कुरा गर्ने हो, जिम्मेवारी प्राप्त भइसक्यो भने त साझा भएर जाने हो, सङ्घ पनि प्रदेश पनि। त्यसो गरेपछि त्यो पार्टीलाई पनि राम्रो हुँदो रहेछ। अहिले हामीले पार्टीगत रूपमा गाली गर्दैनौँ क्या, यो फलानु पार्टीको मान्छे आएर हामीले बिगाऱ्यो भन्ने मान्छे पाउँदैनौँ। किन पाउँदैनौँ? हामी आफू साझा भइदिएर होला। आफ्नो पार्टीभित्रको साथीहरूको अपेक्षा अलिक बढी नै हुँदो, त्यो पुरा गर्न सकेनौँ। तर व्यापक जनतामा हामी गए हुनाले हाम्रो त्यो अनुसार जानुपर्छ भन्ने भयो। अनि अर्को कुरा के छ भने हामी आफू पारदर्शी भएन भने, हामी आफू चाहिँ सुशासन दिन सक्ने भएन भने हामी अरूलाई गाली गरेर मात्रै हुनेवाला छैन। म तपाईँलाई भन्नु, सिजा गाउँपालिका हामी राष्ट्रलाई एउटा मोडल दिएका छौँ। समय कतिको छ तपाईँलाई म भन्छु। हामीले गाउँपालिकामा आइसकेपछि हामीले भने आफ्नै डोजर किन्यौँ, आफ्नै रोलर किन्यौँ, आफ्नै ट्र्याक्टर किन्यौँ पालिकाकै। यसले गर्दा अहिले ठेकेदार साथीहरूलाई अलिक चोट पऱ्यो होला, बाँकी त त्यो तेल मात्र हाल्दा खुरुखुरु बाटो खन्दाखेरि हामी झन् 17 किलोमिटर बाटो खन्यौँ, 1 करोड कतिको तेलमा मात्रै 11 करोडको बाटो खन्ने हुँदो रहेछ त है। अनि त्यस पछाडि के हुँदो रहेछ भने हामीले गर्ने काममा चाहिँ अपन सधैँ हामी यो ऊ राख्छौँ कि सार्वजनिक सुनवाई राख्छौँ, गाली पनि गर्छौँ साथीहरू, आऊ आऊ गाली गरेर बोलाउँछौँ कि क्लियर त हुँदो रहेछ त। आफूसँग भए सबै कुरो ओपन गरिदिने हो भने वास्तवमा त्यहाँ अविश्वास हट्दो रहेछ।
जनप्रतिनिधिहरूले चाहिँ स्थानीय तहमा साँठगाँठ गरेर आर्थिक लाभ लिन्छन् भन्ने खालको आरोप लाग्ने गरेको थियो। यहाँले नयाँ मोडल स्थापित गर्नुभएको रहेछ होइन? यो ठेक्कापट्टा डोजर भन्ने डोजर चाहिँ आफै किन्ने अनि त्यसैलाई चाहिँ भाडामा लगाएर चाहिँ त्यसबाट आर्थिक उपार्जन गर्ने परिपाटी थियो, त्यो चाहिँ यहाँले अन्त्य गर्नुभएको रहेछ होइन? एउटा सुशासन दिनलाई पालिकालाई चाहिँ हुन्छ नि आर्थिक रूपमा चाहिँ कुनै खालको त्यहाँ नेगोसिएसन गर्न नपर्ने ठाउँ बनाउनका लागि चाहिँ के चाहिँदो रहेछ?
सबभन्दा पहिला त हाम्रो खरिद ऐन छ, त्यसले त्यसमा टेक्नै पर्छ। मैले बोले जस्तो हुँदैन, कुरा गरेर जस्तो सजिलो छैन, निकै गाह्रो छ। ऐनमाथि टेकेर हामीले काम अगाडि बढ्यौँ भनेपछि त्यहाँ केहीलाई मन चित्त दुख्नेहरू, त्यहाँ धेरै प्रेसर ग्रुप हुन्छन्, ती सबैलाई चित्त दुख्छ। तर त्यस केही पनि होइन, सबभन्दा ठुलो त ऐन हो, कानुन हो। हामीले कानुनलाई मुख्य आधार बनायौँ भने यति धेरै चाहिँ कानुन हामीसँग प्राप्त छैन, त्यसले हामीलाई काम गर्न कहीँ रोक्दैन छ। अब खालि कहाँ छ भने ठेक्कामा जाने कुरा राम्रो छ, किन घटीघटा हुन्छ। समस्या कहाँ रहेछ? ठेकेदारमाथि छ, ठेक्का प्रथामाथि होइन, ठेकेदारमाथि समस्या छ। एउटा ठेकेदारले धेरै ठेक्का दिने, त्यहाँ काम नगर्ने, अलि टाक गरे जस्तो गर्ने, फेरि म्याथप गर्ने, यस्तो आउँछन्, यसले गर्दाखेरि गाह्रो छ। यो प्रथा अलिकति सुधार भइदिएको भए मलाई लाग्छ यो ठेक्कापट्टा दिने काम एकदम सजिलो हो। उपभोक्तामा दिने कामले जुनसुकै उपभोक्ता घाटा परेकै भन्छन्, तपाईँ उपभोक्ताले दिनुहोस् 100मा 100% भुक्तानी हुन्छ, घाटा परेकै हुन्छ। किन घाटा पर्यो? अब पर्यो त भन्छन्। अनि अहिले त घाटा पर्यो, फेरि घाटा परेको मान्छे फेरि नआउनु पर्ने नि अर्कोचोटि, उही मान्छे नम्बर 1मा उपभोक्ता बनेर आउने गर्छ। त्यस कारण यो भनेको राम्रो प्रथा रहेनछ भनेर हामीले निरुत्साहित गरिदिएका छौँ उपभोक्तालाई। अनि ठेक्कामा के हुन्छ भने इबिडिङ गरिदियो, कसले हाल्छन् के हाल्छन् सिधियो, हामीलाई आनन्द हुन्छ। अब यहाँनिर के यो मिलोमतो सेटिङको कुरा बन्द भयो नि, अब त्यसो बन्द भयो भने त अनि काम गर्न के भयो? कोहीले कसैलाई अध्यक्ष मान्नु पनि परेन, कोही ठेकेदार मानिराख्नु पनि परेन, आफ्नो ड्युटी अनुसार काम गर्नु पर्यो। यसले गर्दा राज्यको पैसा पनि जोगिने, काम पनि उसले समयमा हुने हुन्छ। तर यो म्याथप गर्ने परिपाटी छ, यो म्याथप गर्ने कुरा बन्द गर्नुपर्छ। तोकिएकै समयमा काम सम्पन्न गर्यो भने गर्यो, गरेन भने त्यो फ्रिज गर्ने, अनि तुरुन्तै फेरि त्यसलाई अर्को खोल्न पाउने हुनुपर्थ्यो। अलिकति खरिद ऐनमा यो व्यवस्था के छ, म्याथप गर्न पाउने के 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 छ, यसले हामीलाई नोक्सान गर्छ। जस्तो हाम्रो गाउँपालिका भवन पनि आजसम्म सम्पन्न हुने ठेकदारकै कारणले पालिका भवन अहिलेसम्म पनि अधुरो छ। यी कारणहरू चाहिँ छन्।
अब यहाँ आफै शिक्षण पेसाबाट राजनीतिमा आउनुभयो होइन, अहिले पालिकाको नेतृत्व गरिराख्नु भएको छ। शैक्षिक क्षेत्रको शैक्षिक गुणस्तर सुधारमा चाहिँ यहाँले के के योजना ल्याउनु भयो, के के सुधार गर्नुभयो,
यहाँ कस्तो राम्रो क्वेसन। हामी आएको सबभन्दा मुख्य गरी आएकै शिक्षा क्षेत्रमा सुधार गर्न हो, सकिएन क्या यो नसक्नु।
किन सकिएन?
एउटा पहिलो कुरो त हामी आउन साथ हामीले शिक्षक दरबन्दी मिलान, कक्षा यो समायोजन के अरे यो के भन्छ यो दरबन्दी मिलान गर्ने, त्यस पछाडि गएर कक्षा मिलान गर्ने, विद्यालय मर्ज गर्ने, त्यस पछाडि गएर प्रवाह मिलान गर्ने, विषय मिलान गर्ने, आएकै त्यसरी हो।
विद्यालय मर्ज गर्ने,
हामीले खट्किया थियो जीवनभरिमा। आउन साथ सुरु गरियो, ठ्याक्कै तपाईँको यस्तै जुलुस जुलुस भएर फेरि त्यो डुङ्गा मुढा भएर त्यो रोकियो। पवित्र उद्देश्यका साथ गरिएको त्यहाँ फेरि त्यहाँ अवरोध भयो। अब के के कारणले भयो म त्यो नबताउँ, थुप्रो अरू कारणहरू छन्, आखिर अवरोध भयो। अनि हामी त्यतिखेर अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो, यहाँ आएर हाम्रो स्थिति यो भयो भने उहाँले के भन्नुभयो, अब शिक्षा ऐन केही दिन आउँदैछ, ऐनमा टेकेर तपाईँ काम गर्नु होला सर भन्नुभयो। आजसम्म पनि अशोक राई जस्ता कति मन्त्री गए गए, आजसम्म शिक्षा ऐन आएन, हामीले काम गर्नु त्यहाँबाट अप्ठ्यारो भयो। अनि कहीँका साथीहरू चाहिँ त्यो काम गरेका थिए, मुद्दा परेर अदालतमा उनीहरू तारिक भोग्दै हैरान भयो। एक त ऐन कानुनको कारणले गाह्रो भयो, अर्को कारण के भने हाम्रो आनी बानी सबै सरहरूलाई दोष दिने कुरा छैन, किन सरहरू त एक्टिभ हुनुहुन्छ, कतिपय सरहरूमा भएको चाहिँ त्यो काम गर्नको लागि अलिकति उहाँहरूको चाहिँ त्यस्तो खालको नियत भन्ने कि कतिपयको चाहिँ अल्छीपना, त्यसको कारणले पनि अलिकति कहीँ त्यो समस्या आउला। अब मुख्य गरी नसकिने कारण के पर्यो भने यो सबभन्दा हाम्रो चाहिँ परीक्षा प्रणाली नै कमजोर हो कि भन्ने लाग्यो। खुरखुरो पास गरिहाल्ने, जो आयो खुरखुरो पास गरी लिबरल प्रमोसन।
हामीले त्यो देखेपछि हामीले सुधार के गर्यौँ भने विद्यालयमा कमी के छन् पहिचान गरेर गर्दाखेरि टिचर अभाव भन्यो, सामान्यकरणको रकमबाट 15-16 जना टिचरै भर्ना गरिदियौँ। ल जहाँ अभाव छ त्यहाँ टिचर दिएँ, कक्षा कोठा जहाँ कक्षा कोठा अभाव छ त्यहाँ कक्षा, फर्निचर त्यहाँ पनि फर्निचर पनि उपलब्ध गराइयो, घेरबार भने घेरबार पनि गराइयो। अब बाँकी के बाँकी छ त नि? फेरि परिणाम आउँदाखेरि फेरि पनि कमी छ। हामीले भन्यो अब परीक्षा प्रणाली कमी हो, अनि हामी आफै भएर यो चिट चोर्ने प्रथा टोटल अन्त्य गऱ्यौँ, मर्यादित परीक्षा सञ्चालन गऱ्यौँ। त्यसले गर्दा 4-5 वटा विद्यालय निलै भए आफ्नै पालिकाभित्र। गाली त आयो आयो नि, तपाईँ जस्ता कति पत्रकारले सोधे तपाईँ शिक्षक मान्छे तपाईँकै विद्यालय निल गराउनु भयो भन्थ्यो, ओके छ त, ठिक छ त। तर त्यसले फाइदा के गर्यो भने नपढी पास हुँदो रहन्छ है भन्ने पढ्यो, अनि त्यो अभिभावकको गाली फेरि हामीतिर होइन शिक्षकतिर सर्यो, अभिभावकले शिक्षकतिर भने, अनि उहाँहरूलाई पनि त्यो प्रेसर भयो अथवा कर्तव्यबोध पनि भयो। हुँदा हुँदा पछि अहिले हामी कहाँ शैक्षिक अवस्था हामीले के भनेको छौँ, 60% पुर्याउने भनेको छौँ। शैक्षिक यो उपलब्धि मूल्याङ्कन 5 वर्षमा भनेको थियो, यही वर्षै 80-90% चाहिँ भइसकेछ। हामी त 5 वर्षको टार्गेट राख्यौँ, अहिले भएछ। अब त्यो भएकोमा पनि सत्यापन गरिदियो, फेरि जाँदैछौँ हामी, त्यो मख छैनौँ हामी, त्यो जाँदैछौँ। हामीले 5 वर्षमा 60% पुर्याउनु भनेको अहिले 80-90% भइहालेछ। तर पनि सत्यापन के हो जान्दैछौँ। सुधार गर्न नसकिएका ती आनी बानी प्रवृत्ति प्रकृति कानुन हुन्, सकिने इच्छा शक्ति हो। जतिको म छु विद्यालयको प्रधानाध्यापक हुटुटी भएकै हुनु पर्ने रहेछ कि लिडरसिपमा त केही घर भएकै हुनुपर्छ। बुढा बुढा मान्छे अलिकति उमेरगत बुढाहरू कि मानसिक रूपमै बुढाहरू के कम त भइ त यस्तो भन्ने होइन कि एकदम उत्साह भएकाहरूले जुनसुकै लिडरसिपमा भयो भने उनबाट त्यो संस्था, त्यो देश, त्यो पालिका अगाडि बढ्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। 5 वर्ष कार्यकालमा सिन्जा गाउँपालिकालाई कस्तो बनाउनुहुन्छ?
अब 5 वर्ष सिजा गाउँपालिकामा 5 वर्षमा प्रत्येक घरमा एउटा एउटा धारा हुनु, पानीको धारा हुनेछ सबै घरमा। हाम्रो बहुप्राविधिक शिक्षालयले पठन पाठन सुरु गरेको हुनेछ। हामीसँग भएका 22 विद्यालयमा गुणस्तरीय शिक्षा चाहिँ अगाडि बढिरहेको हुनेछ। अब 5 वर्षमा हाम्रा बाटाघाटाहरू हामीले अहिले तपाईँले भन्न बिर्स्यौँ, हामीले सिजा गाउँपालिका यस्तो निर्णय गर्यौँ, सबै बाटा 8 मिटरका भनिदियौँ हामीले। मोटर चल्ने बाटो छ नि सबै 8 मिटरका हामीले सुरुवात गरिसक्यौँ, सबै बाटा 8 मिटरका हुनेछन्। ती बाटोमा नाली सहितको बाटाहरू हुनेछन्। अनि सिजा गाउँपालिकामा केदारनाथ महत्त्वपूर्ण तीर्थस्थल केदारनाथ छ, त्यो केदारनाथलाई देश दुनियाँमा चाहिँ प्रचार भइरहेको छ। अब पनि त्यो केदारनाथको चाहिँ गरिमा र महिमाको बारेमा प्रचार भएको हुनेछ। सिजामा खस सङ्ग्रहालय स्थापना गरेका छौँ। सिजा रारा जाने हर कसैले सिजा सङ्ग्रहालय अवलोकन गरेरै फर्किनेछन्। यो सिजा गाउँपालिकामा त्यो यो 5 वर्ष हुने हो। अनि सिजा गाउँपालिकामा सबै चाहिँ यो एउटा हस्पिटल, जनताले चाहिँ पाएक पर्ने गरी एउटा हस्पिटल, 10 सयको हस्पिटल स्थापना को प्रक्रिया अगाडि बढ्नेछ। हामीले आउँदादेखि गरेको अहिलेसम्म बजेटकै अभावमा भएको छैन। प्रधानमन्त्री केपी ओलीले सुरुमै उद्घाटन गर्नुभएको थियो नि, हो देशभरिका हो।
हो, देशभरका स्थानीय।
हामी त्यही प्रतीक्षामा बस्दा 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 आजसम्म त्यो कुरा हुनुभयो। प्रधानमन्त्री यहीँ हुनुहुन्छ, सायद त्यो कुरा सुन्नुभयो भने उहाँको मन्त्रीमण्डल सरकार सुन्नुहोस्, हामीसँग भवन के अरे हामीसँग चाहिँ जग्गा छ, हामीसँग चाहिँ यो के भन्छ डिपिआर तयार भएर भेरिफिकेसन भइसकेको छ, पैसै नभएर ठेक्का खोल्न सकिरहेको छैन। त्यो ठेक्का खोल्ने काम पनि अगाडि बढ्यो भने त्यो हुनेछ। अनि सिजा क्याम्पस छ, हाम्रो क्याम्पसमा नियमित पठन पाठन भएको हुनेछ 5 वर्षमा, हामी त्यो चाहन्छौँ। र अरू कुरा जनताले निर्वाचनमा आएकालाई पनि ए चुनावमा हालिमुहाली गर्न, सांसद गर्न होइन, पदमा जाने भनेको जनताको सेवा गर्नलाई हो भन्ने त्यो प्रत्याभूति जनतालाई हुनेछ। म तपाईँलाई त्यो कुरा भन्छु।
हस्, यहाँलाई सफलताको शुभकामना। आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, मलाई पनि यो विचार राख्ने मौका दिनुभएकोमा एबी न्युज टेलिभिजनलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो जुम्लाको सिन्जा गाउँपालिकाका प्रमुख पूर्णप्रसाद धिताल। उहाँसँग समग्र सिन्जा गाउँपालिकाको विकास निर्माणका बारेमा छलफल गर्यौं। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।